विद्यार्थी बिरामी पर्न थालेपछि पर्वतका दुई विद्यालय बन्द। धमाधम विद्यार्थी बिरामी पर्न थालेपछि कुस्मा नगरपालिका 1 पकुवाको सिल्सीमा रहेका दुई विद्यालय बन्द गरिएको छ। स्थानीय विश्वज्योति प्राविधिक र व्यावसायिक मावि र रानीस्वारा प्रावि बन्द गरिएको हो। एक सातादेखि विद्यार्थीमा ज्वरो, रुगा, टाउको दुख्ने, बान्ता हुने जस्ता लक्षण देखिएपछि विद्यालय बन्द गरिएको विश्वज्योति प्राविधिक तथा व्यावसायिक माविका प्रधानाध्यापक गणेश तिम्सिनाले जानकारी दिए। सुरुमा विद्यार्थी 7 का विद्यार्थी बिरामी परेका थिए। त्यसको एक सातापछि शनिबारदेखि अन्य कक्षाका विद्यार्थी समेत बिरामी परेपछि अनिश्चितकालका लागि विद्यालय बन्द गरिएको उनको भनाइ छ। उपत्यका छोड्ने क्रम सुरु, कहाँ जान कति छ भाडादर? दशैं नजिकैसँगै काठमाडौँ उपत्यका छोड्ने क्रम सुरु भएको छ। मुख्यतः विद्यार्थी, मजदुर, व्यापार व्यवसाय गर्दै आएका व्यक्तिहरू राजधानी छोडेर गाउँ फर्कन थालेका छन्। मध्य दशैंमा जाँदा भिडभाड हुने र कोरोना संक्रमणको डरका कारण पनि अहिलेदेखि नै सहरबाट गाउँ फर्किन थालेका छन्। यातायात व्यवस्था विभागले सोमबारदेखि लामो दूरी चल्ने सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरिसकेको छ। यो सँगै यात्रुहरूले लामो दूरी चल्ने सवारी साधनका लागि सोमबारदेखि अग्रिम टिकट काट्न पाउनेछन्। बिहिबार विभाग यातायात व्यवसायी, ट्राफिक प्रहरी, उपभोक्ता अधिकारकर्मी लगायतको छलफलपछि अग्रिम टिकट खुल्ने भएको हो। सरकारले गत असार 29 गते सार्वजनिक सवारीको भाडा समायोजन गरेको थियो। दशैंमा 25 लाख नागरिकले काठमाडौँ छोड्ने गरेका थिए। सार्वजनिक यातायातले पूर्ण क्षमतामै यात्रु बोक्न पाउने भएका छन्। तत्काल मनसुन बाहिरिने सम्भावना छैन। अझै केही दिन मनसुन बाहिरिने सम्भावना नदेखिएकोले जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अहिलेको अवस्थालाई हेर्दा मनसुन तत्काल बाहिरिने सम्भावना नरहेको विभागका मौसमविद गङ्गा नगरकोटीले बताए। उनका अनुसार मनसुन बाहिरिनका लागि पश्चिमबाट पूर्वतिर हावा बहनुपर्छ तथा बङ्गालको खाडीबाट जलवायुयुक्त हावा आउने क्रम रोकिनुपर्छ। अहिले त्यस्तै अवस्था रहेको छैन, त्यसैले तत्काल मनसुन बाहिर्ने सम्भावना छैन, मौसमविद नगरकोटीले भने। यस वर्ष मनसुन गएको जेठ 28 गते नेपाल भित्रिएको थियो। यसपालिदेखि मनसुन अवधि परिमार्जन गरिएको छ। यसअघि सामान्यतया नेपालमा जुन 10 मा मनसुन भित्रिने र सेप्टेम्बर 23 तारिकमा बाहिरिने गरेको थियो। यस वर्षदेखि जुन 13 मा मनसुन भित्रिने र अक्टोबर 2 मा मनसुन बाहिरिने मिति तोकिएको छ। यसपालि नेपालमा मनसुन औसत समयभन्दा 2 दिन अगाडि भित्रिएको थियो। मौसमविदका अनुसार हरेक 10-10 वर्षमा मनसुन भित्रिने र बाहिरिने समय परिमार्जन गरिन्छ। आज देशभर सामान्य बदली रही केही देशमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोट माग्न कसरी जाने होला भन्ने स्थिति छैन, ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई के एजेन्डा लिएर चुनावमा जाने भन्ने अवस्था नभएको बताएका छन्। पार्टी केन्द्रीय कमिटिको आइतबारको बैठकलाई सम्बोधन गर्दै ओलीले आफ्नो नेतृत्वको सरकारले धेरैले सिक्नुपर्ने गरी सरकारले काम गरेको बताए। कुनै कारणले धक्का खायौं वा प्रतिपक्षमा पुग्यौं भन्दैमा आत्तिनु नपर्ने भन्दै ओलीले भने, फेरि पनि सम्हालेर अगाडि बढ्न सक्छौं, कसरी भोट माग्न जाने होला भन्ने स्थिति छैन। नेपालमा थप 834 कोरोना संक्रमित। नेपालमा थप 834 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 834 जनामा संक्रमण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 13,736 जनाको कोरोना परीक्षण गर्दा सो संख्या संक्रमित थपिएका हुन्। यो सँगै अहिले नेपालमा 19,142 सक्रिय संक्रमित थपिएका छन्। 1,279 जना निको भएको मन्त्रालयले जनाएको छ। साथै यसको संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट अहिलेसम्म 11,996 जनाको मृत्यु भएको छ। यसैगरी काठमाडौँ उपत्यकामा थप 279 जना कोरोना संक्रमण थपिएका छन्। काठमाडौँमा 232, ललितपुरमा 24 र भक्तपुरमा 23 संक्रमित थपिएको हो। फुलपातीदेखि पूर्णिमासम्म बिना रुट पर्मिट जुनसुकै स्थानमा बस चलाउन पाइने। सरकारले दशैंको बेलामा यात्रुको चापलाई ध्यानमा राखी देशका जुनसुकै स्थानमा बिना रुट पर्मिट बस चलाउन सक्ने बताइएको छ। आइतबार संसदको विकास तथा प्रविधि समितिको बैठकमा यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले दशैंमा फुलपातीदेखि पूर्णिमासम्म बस चलाउन रुट पर्मिट खुल्ला गरिएको जानकारी दिएका छन्। उनले यात्रुको चापलाई ध्यानमा राख्दै सो अवधिमा देशका जुनसुकै स्थानसम्म बिना रुट पर्मिट बस चलाउन दिने उल्लेख गरेका छन्। उनले भने, हामीले दशैंको फुलपातीदेखि पूर्णिमासम्म रुट पर्मिट नभएका बस सञ्चालन गर्न खुल्ला गरेका छौँ। यो बेला जुनसुकै बस जहाँसम्म पनि यात्रु लिएर जान पाउने व्यवस्था गरेका छौँ। उनले बसको छतमा मान्छे तथा पशुपन्छी राख्न पनि निषेध गरेको जानकारी दिएका छन्। साथै सवारी साधनले बसको ढोकामा विभिन्न गन्तव्यसम्मको भाडादर स्पष्ट रूपमा टाँस गर्नुपर्ने व्यवस्था गरेको बताए। पश्चिम जाने बसहरू नयाँ बसपा कलङ्की र त्यस आसपासबाट छुट्ने, पूर्व जाने बसहरू कोटेश्वरदेखि कलङ्कीसम्म सडकको दायाँ बायाँ विभिन्न स्थानमा र भक्तपुरको सल्लाघारीमा छुट्ने व्यवस्था गरिएको जानकारी दिएका छन्। साथै सादा पोसाकमा प्रहरी आफै यात्री बनेर भाडादरको अनुगमन गर्ने व्यवस्था गरिएको पनि जानकारी गराएका छन्। वैदेशिक रोजगारीमा जानेहरूको लागि निःशुल्क सीप तालिम सञ्चालन हुँदै। वैदेशिक रोजगारीमा जान चाहनेहरूको लागि निःशुल्क सीप तालिम सञ्चालन हुन गइरहेको छ। सुरक्षित आप्रवास परियोजनाले विदेश जान चाहने महिला र पुरुष दुवैको लागि खाना बस्न सहित निःशुल्क सिपमूलक तालिम सञ्चालन गर्न लागेको हो। महिलाहरूले ग्रामीण र पुरुषहरूले विभिन्न तालिमहरू लिन सक्नेछन्। तालिम लिनको लागि पासपोर्ट र नागरिकता पेश गर्नुपर्छ। उमेर पुरुषको हकमा 19 पुगेर 35 वर्ष नकटेको र महिलाको हकमा उमेर हद 19 देखि 30 वर्ष रहेको छ। यस्तै शैक्षिक योग्यता सामान्यदेखि 10 कक्षा उत्तीर्ण तोकेको छ। तालिमको लागि चाहिने सेफ्टी सु र मेडिकल जाँचको खर्च आफैले बेहोर्नुपर्ने हुन्छ। तालिम दशैं लगत्तै सञ्चालन हुने सामीले जनाएको छ। 61.27 अङ्कले घट्यो सेयर बजार। साताको पहिलो दिन आइतबार सेयर बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। यस दिन सेयर बजार सूचक मापक नेप्से 61.27 अङ्कले घटेको छ भने सूचक 2758.48 बिन्दुमा झरेको छ। ठूला कम्पनीको कारोबार मापक सेन्सिटिभ इन्डेक्स पनि 10.70 अङ्कले घटेर 519.36 बिन्दुमा झरेको छ। यस दिन कुल 233 वटा कम्पनीको 1,44,94,260 किता सेयर 6 अर्ब 50 करोड 1 लाख 17,780 रुपैयाँमा खरिद बिक्री भएको छ। कारोबारमा आएका सामूहिक लगानी कोषको उपसमूहगत सूचक बाहेक सबै 12वटै सूचक घटेसँगै नेप्सेमा उच्च अङ्कको गिरावट देखिएको हो। उपत्यकाका विद्यालय कतै खुला कतै बन्द। काठमाडौँ महानगरले आइतबारदेखि विद्यालय खोल्न अनुमति दिएको छ। मापदण्ड अपनाएर विद्यालय खुलाउन पाएपछि कतिपय भौतिक उपस्थितिमै पठनपाठन सुरु गरेका छन् भने कतिपयले अनलाइन माध्यमबाटै पढाइरहेका छन्। विद्यार्थी सङ्ख्या धेरै भएका विद्यालयले अनुमति पाए पनि भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गरेका छैनन्। बानेश्वरको भीमसेनगोला माध्यमिक विद्यालय, सिद्धेश्वरी माध्यमिक विद्यालय, गुहेश्वरी लगायतका विद्यालयले भौतिक उपस्थितिमै विद्यालय सुरु गरेका हुन्। भीमसेन गोला माध्यमिक विद्यालयका प्रधानाध्यापक गणेश कुमार राईले महानगरले विद्यालय खुलाउने निर्णय गरेपछि भौतिक उपस्थितिमा नै विद्यालय खुला गरेको बताए। हामीले महानगरले निर्णय गरेकाले विद्यालय खुलाएका हौँ। उनले भने, विद्यालय आउन पाएपछि विद्यार्थीको सङ्ख्या बढेको छ। अनलाइन पढाउँदा विद्यार्थी नै हुँदैनथे। यस्तै सिद्धेश्वरी माविका प्रधानाध्यापक प्रभाकर नेउपानेले पनि सबै कक्षाका विद्यार्थीलाई भौतिक उपस्थितिमा पढाउन थालेको बताए। महानगरले खुलाउन दिएपछि खुलायौँ, उनले भने। हाम्रो विद्यालयमा थोरै विद्यार्थी थिए, स्वास्थ्य मापदण्ड अपनाउन पनि सहज छ।